यो चाहिँ धानको बिउ राखेको बियाड हो र यहाँ चाहिँ अब धानको यसरी बिउ उमारिन्छ। एकदमै मजाको चाहिँ यो ठाउँ रहेको छ यहाँनिर। र भवन पनि बन्दै गरेको अवस्था छ र अलिक उकालो हिँडिरहेको छु साथीहरू म। माथि चौतारा फलाइचाहरू पनि छ र यहाँनिर एकदम चाहिँ गजबको धारा छ है साथीहरू। यो मूल यो बुद्धिना पनि रहेछ, पतेना भन्छौँ हामी चाहिँ। भव्य धारा रहेछ। ए बजु, धारा त ठुलो रहेछ है यहाँ त। आमामा, यो गोडमेल गर्ने बेला भएको रहेछ। यत्रो पानीको हेर्नुहोस् त, यत्रो चाहिँ सुविधा रहेछ यहाँ हेर्नुहोस् है साथीहरू। म त पहिला एकचोटि आएको थिएँ निकै 10 वर्ष अगाडि जस्तो, र 10 वर्ष पछाडि आउँदाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त धाराहरू, यस्तो मजाको धारा, यत्रो ठुलो हेर्नु त, 1 2 3 4 5 6वटा, ए 1 2 3 4 5वटा धारा, 5वटा धारा रहेछ। र यता चाहिँ माछा पोखरी हेर्नुहोस् साथीहरू, माछा पालन रहेको छ। हुन त अब यहाँ प्रशस्त मात्रामा चाहिँ पानी छ, माछा पाल्नु पर्छ नै, टन्नै पानी खाने हो है साथीहरू, टन्नै। होइन यो के गरेको के यो? अनि सबै पानी नै पानी छ त।
ए
होइन तपाईँले बनाउनु भएको हो यो?
यो होइन हाम्रो नै हो, तर वंशावली भवन हो। यहाँ माथि झन् यत्रवटा छ।
त्यही त। अनि यो खाने पानी तलतिर दिँदा हुँदैन
यहाँ खेतीपाती सुकिहाल्छ नि हौ।
हो र?
यहाँ।
हेर्न सक्नुहुन्छ यहाँनिर यसरी पानी जमिराखेको छ क्या। अब यो त्यही त, अब हेर्नुहोस् त, भोलि भवन बनाउँदै गर्दा पनि यो भवन बनिसक्दा पनि चाहिँ यहाँनिर यसरी पानी जम्यो भने त फेरि अब यहाँ त स्विमिङ पुल हुन्छ हेर्नुहोस् फेरि। हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मेरो नयाँ भ्लग भिडियोमा। र साथीहरू आज चाहिँ म भोजपुर नगरपालिका 5 नम्बर वडा बोखिममा आएको छु र यो बोखिमको चाहिँ यो एकदमै छिन्ताफू भन्ने ठाउँमा आएको छु र यहाँको चाहिँ एकदमै यहाँनिर धान खेती गरिएको छ, बबाल धान खेती छ र यो चाहिँ म तपाईँहरूलाई देखाउनको लागि आइरहेको छु। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू भिडियोमा एकदम बबाल धान खेती देखिराख्नु भएको छ र साह्रै मजाको मिलेको खेत छ साथीहरू। यहाँनिर सम्म तरिकाले तराईको जस्तै छ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र पहाडमा चाहिँ यसरी धान खेती गरिएको छ है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ पानीको पनि प्रशस्तै चाहिँ सम्भावना छ, किनभने यहाँ मासतिर मूल छ, तपाईँले देखिराख्नु भएको छ, यहाँ मासतिर मूल छ अनि यो चाहिँ कन्टिन्यू पानी आइराखेको छ यहाँनिर। त्यसो हुनाले गर्दा पनि यहाँको धान खेती चाहिँ साह्रै फस्टाउने गर्छ साथीहरू, तपाईँले हेरिसक्नु भएको छ, यहाँ देख्दै हुनुहुन्छ। र म आज चाहिँ जहिले पनि अब नेपालको समसामयिक विषयमा कुराकानी भइरहेको हुन्छ, विभिन्न चाहिँ राजनीतिक, सामाजिक, आर्थिक विषयमा आइरहेको अहिलेको लेटेस्ट विषयहरूमा कुराकानी भइरहेको हुन्छ। तर आज भने चाहिँ नितान्त भ्लग भिडियोमा म आइरहेको छु। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बियाड हो, यो चाहिँ धानको बिउ राखेको बियाड हो र यहाँ चाहिँ अब धानको यसरी बिउ उमारिन्छ र यो बिउ चाहिँ उखेलेर लगेर यसरी अन्यत्र यसरी रोपिन्छ साथीहरू। र यतातिर रोपिसकिएको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ अलिकति अगाडि रोपिएको धान हो, त्यसो हुनाले यो हरियो फर्किसकेको छ भने यो यतातिर चाहिँ भर्खरै रोपेको यो चाहिँ धान हो। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो चाहिँ भर्खर भर्खर रोपिएको बिरुवा हो धानको होइन। त्यस पछाडि यतातिर चाहिँ एकदम चाहिँ यो चाहिँ अलिकति अगाडि नै रोपिसकेर पनि हरियो फर्किसकेको अवस्था छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र एकदमै मजाको चाहिँ यो ठाउँ रहेको छ यहाँनिर र धानको लागि पनि यो चाहिँ यहाँ चाहिँ उत्पादन चाहिँ राम्रो हुने देखिन्छ साथीहरू। र तपाईँले योभन्दा पहिलाको भिडियोतिर पनि हेर्नु भइसकेको छ यहाँनिर कस्तो किसिमले धान फल्छ, कतिको धान फल्छ भन्ने कुराहरू तपाईँलाई मैले देखाइसकेको छु भिडियोमा। र आज चाहिँ यो धान रोपेको अवस्थालाई लिएर चाहिँ म आइसकेको छु भिडियोमा। एकदम साथीहरू भिडियो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने त नेपालको अधिकांश ठाउँमा अहिले यति बेला चाहिँ पहाडी इलाकातिर धान रोप्ने कामहरू भइराखेको छ, खेतीको सिजन भइरहेको छ, मकै गोड्ने, धान चाहिँ रोप्ने होइन, आली भित्ता गर्ने दुनियाँ कामहरू अहिले चाहिँ भइराखेको छ। र यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ ट्याक्क लोकेसन खुलाएर चाहिँ कमेन्ट लेखिदिनु होला है साथीहरू भिडियोमा। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन पनि अन गर्नुहोला। र साथीहरू यो ठाउँ चाहिँ अत्यन्तै राम्रो लाग्छ मलाई चाहिँ, त्यो भएको कारणले गर्दा पनि म प्रायः जसो यतातिर आइराखेको हुन्छु यो ठाउँमा। त यो ठाउँको लोकेसनहरू मैले तपाईँलाई भिडियोमा धेरै पटक देखाइ पनि सकेको छु र आज भने चाहिँ एकदम धान भर्खरै रोपिएको अवस्थामा मैले भिडियो तयार गर्दैछु साथीहरू, हेर्न सक्नुहुन्छ। बवाल चाहिँ यो ठाउँ रहेको छ धान खेतीको लागि राम्रो। र यतातिर चाहिँ अलिकति पानी नपुगेको अवस्था रहेछ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सुकिराखेको छ यहाँनिर भने यता माथितिर चाहिँ पानी प्रशस्त रहेछ। यो किनभने ठुलो एरिया भएको कारणले गर्दा पनि माथिबाट निरन्तर पानी आइपुगे पनि यहाँ तलसम्म आइपुग्नलाई चाहिँ अलिकति टाइम लाग्ने रहेछ साथीहरू। त्यसो हुनाले यता उँधोतिर चाहिँ अलिअलि पानीको अभाव जस्तो पनि देखिएको छ एक दुई गरातिर। तर यता सम्पूर्ण चाहिँ वरिपरि हेर्दाखेरि चाहिँ फेरि बवाल छ, तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू। र मैले तपाईँलाई चाहिँ जुन यो लोकेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ मेरो जुन यो युट्युब च्यानलको चाहिँ ब्यानर तपाईँले हेर्नुभयो भने पनि यही ठाउँको हो साथीहरू। मैले चाहिँ यही ठाउँको चाहिँ ब्यानर युट्युब च्यानलमा ब्यानर पनि लगाएको छु साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यो ब्यानर चाहिँ मैले अलिकति माथिबाट खिचेको थिएँ, ऊ माथिबाट यतापट्टि खिचेको थिएँ। र यो घरहरू छ साथीहरू, त्यो ब्यानरमा तपाईँले मजाले निहालेर हेर्नुभयो भने त्यहाँनिर पाउन सक्नुहुन्छ साथीहरू। र साथीहरू हेर्न सक्नुहुन्छ एकदम गजबको धान खेती रहेको छ धान यहाँनिर। अब बिस्तारै चाहिँ यहाँ धान अब साउन भदौ होइन असोजतिर चाहिँ गजबकै दृश्य देखिन्छ साथीहरू यहाँ। त्यो बेला पनि म सायद तपाईँहरूलाई यहाँनिर आएर भिडियो बनाउने छु। र अहिलेलाई भने चाहिँ यसरी रोपाइँ गरिएको छ यहाँनिर। अहिलेको दृश्य यस्तो छ होइन, म आली आली हिँडिरहेको छु। र अब यो आलीमा हिँड्नु पनि एकदम डेन्जर हुन्छ साथीहरू, लड्ने सम्भावना पनि हुन्छ। त्यसो भएकोले म अलिकति होसियार भएर हिँडिराखेको छु साथीहरू, त्यस्तो हो। र चाहिँ अब पछि धान अब चाहिँ होइन हरियो फर्केपछि कस्तो हुन्छ त्यो पनि म तपाईँलाई देखाउने छु। त्यस पछाडि धान पाकेपछि पनि कस्तो हुन्छ भन्ने कुरा म तपाईँलाई देखाउने छु होइन, त्यस्तो हो साथीहरू। र यस्तो छ है साथीहरू, यो चाहिँ भोजपुर नगरपालिका वडा नम्बर 5 बोखिममा पर्ने ठाउँ हो। र साह्रै नै सुन्दर यो खेतको दृश्य। र जुन यो अहिले म यहाँ सुट गरिरहेको एरिया अत्यन्तै राम्रो एरिया छ क्या साथीहरू, किनभने साह्रै सुन्दर छ क्या यो ठाउँ। टक्कसँगले चाहिँ नि हाइवे पनि त्यहाँ माथि छ, मध्य पहाडी लोकमार्ग हाइवे। र त्यस पछाडि ठ्याक्कै यो मुनितिर पारीतिर तपाईँले दामाको सिद्धेश्वर देख्न सक्नुहुन्छ, यता मान्द्रे लगायतका एरियाहरू पनि हेर्न सक्नुहुन्छ। र यतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ सुन्तला खेतीहरू पनि रहेको छ। र यता अब यो बिचमा त धान खेती भइहाल्यो। लगायत यहाँको वरिपरिको दृश्यहरू अत्यन्तै राम्रो र सुन्दर छ। त्यसो भएको कारणले गर्दा पनि चाहिँ साथीहरू म आज यता आएको थिएँ। र अहिले यो पहाडी इलाकातिर पनि निकै गर्मी बढेको छ है साथीहरू, एकदम गर्मी बढिरहेको छ। त्यसो हुनाले पनि अब यो अलिकति गर्मी छल्नको लागि पनि यो एरिया चाहिँ अलिक शीतल शीतल एरिया पनि छ, किनभने यहाँ चाहिँ अलिकति यो कोल्टे साइड पर्छ। त्यसो हुनाले पनि यहाँनिर चाहिँ अलिकति चिसो चिसो मौसम भइरहेको हुन्छ। त्यसो भएकोले गर्दा पनि यतातिर चाहिँ गर्मी महिनामा यसो डुल्दै आउनुको मजा पनि छुट्टै छ साथीहरू, त्यस्तो छ साथीहरू। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब यो चाहिँ पुरै होइन, पुरै चाहिँ यहाँनिर हरियो फर्किसकेको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ भिडियोमा, पुरै चाहिँ यहाँको धान खेती चाहिँ हरियो फर्किसकेको छ। र यता यो साइडमा चाहिँ भर्खर भर्खर रोपिएको छ। यो बिचमा चाहिँ कुलो पनि रहेछ साथीहरू। र माथिबाट पानी निरन्तर रूपमा आइरहेको छ। यहाँ माथि एउटा धारा पनि छ साथीहरू, त्यस्तो छ। अनि साथीहरू मैले समग्रमा तपाईँलाई यहाँको यस्तो छ अवस्था भनेर देखाइसकेको छु साथीहरू। र अब यहाँनिर धानको बियाड अझै पनि रोप्न बाँकी छ भन्ने कुरो थाहा भयो साथीहरू। अब यो बिउ सायद अरू खेततिर पनि लगेर रोपिन्छ होला जस्तो मलाई लाग्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। र अलिकति यो चाहिँ पहेँलो पहेँलो छ, मतलब मल यहाँ सकिँदै सकिँदै आइराखेको अवस्था छ साथीहरू। र किनभने यो बाक्लो हुने हुनाले गर्दा पनि यसलाई चाहिँ मल चाहिँ अलिक धेरै नै आवश्यक पर्ने हुन्छ यो, किनभने बाक्लो हुन्छ। अब यो चाहिँ उखालेर लगेर यसरी चाहिँ मसिनो मसिनो गाँच बनाएर रोपिन्छ। त्यसो हुँदा चाहिँ अब त्यसले भरपुर मात्रामा मल पाउने हुनाले गर्दा यो पुरै चाहिँ एकदम हरियो भएर आउने गर्छ साथीहरू, त्यस्तो छ। र बिउ रोप्दाखेरि चाहिँ अनि अलिकति फेरि यो चाहिँ अलिक यस्तै पहेँलो पहेँलो नै अलिकति मल नपुगेको जस्तो खालको बिरुवा नै भयो भने चाहिँ अर्कोमा सारेर लाँदाखेरि चाहिँ त्यो चाहिँ मजाले फस्टाउँछ। यदि चाहिँ अब यहीँ अहिले मल पर्याप्त भएको र चाहिँ हिष्टपुष्ट बिरुवा छ र अर्कोमा लग्यो भने चाहिँ फेरि त्यो चाहिँ अलिक फस्टाउँदैन भन्ने कुराहरू पनि छ साथीहरू, त्यसो छ साथीहरू। र यस्तो छ। र अब यता मासतिर साथीहरू म देखाउने छु तपाईँलाई, यता मासतिर पनि अब यहाँ एउटा भवन पनि बन्दैछ।
यो सामुदायिक भवन भन्ने जस्तो मैले बुझेको छु, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ माथि धारा पनि छ साथीहरू, म त्यो धारा पनि देखाउने छु। यहाँ चौतारा पनि छ होइन साथीहरू। म अलिकति यताबाट जान्छु किनभने धारा छ यता पनि, यहाँबाट पनि हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ भवन पनि बन्दै गरेको अवस्था छ र अलिक उकालो हिँडिरहेको छु साथीहरू म। माथि चौतारा फलाइचाहरू पनि छ र यहाँनिर एकदम चाहिँ गजबको धारा छ है साथीहरू। यो मूल यहाँ माछा पालन पनि गरिएको छ, त्यस्तो छ साथीहरू। र समग्रमा चाहिँ अब यो वरिपरि कस्तो छ भन्ने कुराहरू चाहिँ यहाँ म देखाउने छु। भवन यहाँनिर बनिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र चाहिँ यहाँको चाहिँ अवस्था यस्तो छ, पुरै सिमसाकहरू छ यतातिर होइन। यो बुद्धिना पनि रहेछ, पतेना भन्छौँ हामी चाहिँ, तर यहाँ चाहिँ बुद्धिना पनि रहेछ। र यहाँ धारा, रतिलो धारा पनि छ है साथीहरू। तर अब यो यहाँ अलिकति मलाई डाउट लागेको चाहिँ अब यो सिम रहेछ पुरै, तर यहाँनिर अब यसरी सिममै भवन बनिराखेको छ। यो अवस्था चाहिँ अब कसरी होइन यो भवन पछि सुरक्षित हुन्छ भन्ने कुरो पनि रहेको छ। र यहाँनिर म आइसकेँ साथीहरू। यो चौताराहरू रहेछ, पुरानो खालको चौताराहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो छ। र धारा पनि भव्य धारा रहेछ। ए बजु, धारा त ठुलो रहेछ है यहाँ त। आमामा, यो गोडमेल गर्ने बेला भएको रहेछ। हजुर, यो मूल चाहिँ यहीँको हो, माथि कतैबाट लिएको होइन नि है? ए हेर्नु त साथीहरू, कस्तो गजब, आमामामा पानी आमामा ल हेर्न सक्नुहुन्छ। ओ हरियामा त नारायण काशी कोशी गजब छ साथीहरू यहाँनिर तपाईँले। ल पानी पनि खाइयो साथीहरू। अब तर यहाँनिर चाहिँ मैले देखेको एउटा कुरो चाहिँ मलाई भन्नु मन लाग्यो साथीहरू, किनभने अहिले पानीको यति हाहाकार छ नेपालमा होइन, चाहिँ अब पानीको समस्याले गर्दाखेरि नै धेरै ठाउँमा चाहिँ फोहोर मैला व्यवस्थापन हुन सकिरहेको छैन। पानीको अभावको कारणले नै गर्दाखेरि शुद्ध पानी पिउनको लागि पनि साह्रै समस्या भइरहेको छ। जस्तै धरान उपमहानगरपालिकाको कुरा गर्दाखेरि अहिले पानीकै एजेन्डा लिएर हर्क साम्पाङले चाहिँ काम गरिराख्नु भएको छ निर्वाचित भएर आएदेखि नै। तर अब यहाँ चाहिँ यत्रो पानीको हेर्नुहोस् त, यत्रो चाहिँ सुविधा रहेछ यहाँ हेर्नुहोस् है साथीहरू। म त पहिला एकचोटि आएको थिएँ निकै 10 वर्ष अगाडि जस्तो, र 10 वर्ष पछाडि आउँदाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् त धाराहरू, यस्तो मजाको धारा, यत्रो ठुलो हेर्नु त, 1 2 3 4 5 6वटा, ए 1 2 3 4 5वटा धारा, 5वटा धारा रहेछ। र यहाँनिर पनि मूल पनि यहीँ रहेछ। तर यसलाई चाहिँ अलिकति सरसफाइ र संरक्षण गर्न सकिएको छैन कि जस्तो, अलिकति अभाव हो कि जस्तो लाग्यो। किनभने हेर्नु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यो मूल हो र यहाँनिर मूल छ। यो चाहिँ घाँसहरू सबै व्यवस्थापन गरिदिनु भएको, काट्नु भएको भए अझ राम्रो चाहिँ हुन्थ्यो कि जस्तो चाहिँ मलाई लाग्यो साथीहरू। मलाई लागेको कुरो मैले भने होइन, अन्यथा नलिनु होला। र जुन यो भवन बन्दैछ र यो चाहिँ मलाई अलिकति किन यो यस्तो गरियो होला भन्ने यस्तो फिल भयो। किनभने यो भवनभित्र पनि पानी जमेको देखियो साथीहरू। अहिले म तपाईँलाई देखाउँछु भिडियोमा होइन। र उताको कुरा गर्दाखेरि पनि अब उता माछा पोखरी छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यत्रो मूल भइसकेपछि माछा पाल्नु त स्वाभाविक कुरा हो होइन, किनकि यस्तो स्वच्छ पानी छ, यस्तो सफा पानी छ, यहाँनिर माछा पाल्नुको लागि सामान्य कुरो भयो। माछा पाल्दाखेरि नै फाइदा पनि हुन्छ, त्यसो हो, त्यो ठिक छ। तर यो भवनभित्र हेर्नुहोस् त साथीहरू, यहाँनिर घाँसहरू उम्रिराखेको र यतापट्टि पानी पनि जमिराखेको देखियो। अहिले म त्यहीँ पनि जान्छु साथीहरू। तर यहाँ चाहिँ अलिकति यो भवन चाहिँ यहाँ बनाउनु उपयुक्त हुन्न थियो कि जस्तो चाहिँ मलाई चाहिँ आफूलाई चाहिँ लाग्यो है साथीहरू। र अब यहाँ यस्तो अलिक झाडी पनि रहेछ, सर्पहरू पनि हुनसक्छ है। अब अलिकति सर्प भनेपछि फेरि सातो जान्छ मेरो चाहिँ। र यता चाहिँ माछा पोखरी हेर्नुहोस् साथीहरू, माछा पालन रहेको छ। हुन त अब यहाँ प्रशस्त मात्रामा चाहिँ पानी छ, माछा पाल्नु पर्छ नै, किनभने स्वच्छ पानीमा अझ दामी हुन्छ माछा होइन। त्यहाँनिर माछा पालिएको देखियो साथीहरू। र यस्तो छ। र यता पुरै सिम खेत रहेछ। यो एरिया चाहिँ सबै पानी नै पानीको एरिया रहेछ है साथीहरू, हेर्न सक्नुहुन्छ। बवाल लाग्यो मलाई चाहिँ यो ठाउँ। अब हेर्नुहोस् त पानीको यस्तो प्रचुर छ, प्रचुरता छ पानीको होइन, जे गरे पनि हुने क्या साथीहरू। अब त्यहाँ 5वटा धारा त मैले त्यहाँ देखाएँ होइन, र यताबाट पाइपबाट पनि ठाउँ ठाउँमा चाहिँ लगिएको देखियो पानी होइन, टन्नै रहेछ यहाँनिर। र यसलाई अलिकति संरक्षण गर्न सकिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्यो। ठिक छ, केही छैन, खैर केही छैन होइन साथीहरू। र त्यस्तो लाग्यो मलाई चाहिँ, गजब लाग्यो मलाई समग्रमा हेर्दाखेरि, एकदम माइन्ड फ्रेस हुने खालको ठाउँ। अब म टन्नै पानी पिउँछु साथीहरू यहाँ है। अब आज मैले पानी पनि खास भन्ने हो भने त्यो धेरै खाएको छुइनँ, किनभने मेरो आज अलिक पानी खाने मोड पनि भइरहेको छैन क्या। त्यसो हुनाले अब तर यो पानी देखेपछि अब नखाउँ भन्ने सकिँदैन साथीहरू, टन्नै पानी खाने हो है साथीहरू, टन्नै। 1 लिटरभन्दा बेसी मैले पानी खाइदिएँ साथीहरू। ल हेर्नु सक्नुहुन्छ। ल बजु, हजुर हजुर, कथक भनेको
पत्थरले। हजुर, लेख पनि होइन, बेसी पनि होइन।
लेक पनि होइन बेसी पनि होइन, यो कछाड हो। ए यो धाराको नाम के हो बजु?
यो पानधारे यही हो।
पानधारे भन्ने हो। ए यो छिन्तापु हो कि दामसिङ? ए दामसिङ चाहिँ हो। ए म त छिन्तापु भनेर आएर छ। अनि यो खेत चाहिँ कसको हो? यो धाराहरू चाहिँ कसको हो?
यो खेत उतै बाटोहरूको।
यहाँको? ए उता दाजुको हो।
हजुर,
ए लु,
उहाँहरूकै हो।
ए त्यही त है।
भवन बनाएको
अनि
उहाँहरूकै हो।
हजुर माछा पोखरी त उहाँहरूकै हो, म चिन्छु उहाँलाई।
माछा पोखरी।
ए दाजु कता हिँड्नु हो?
के आज भिडियो कल पुरा गरिराख्नु।
होइन यो के गरेको के यो? अनि सबै पानी नै पानी छ त होइन?
ए
तपाईँले बनाउनु भएको हो यो?
यो होइन हाम्रो नै हो, तर वंशाली भवन हो।
तर पानी जमेछ नि त हेर्नु त दाजु।
काट्नुपर्ने त्यतिकै अहिले काम गर्दा गर्दै
होइन त्यो त हो कि, अब यो पछि बनाउँदा पनि त अब तल्लोमा त पानी नै रसाउला जस्तो लाग्यो नि त
के गर्छ के
यो। अनि किन यसरी बनाएको यो? अनि यो तपाईँहरूले अलिक विचार गर्नु पर्थ्यो जस्तो लाग्यो मलाई त। यो पछि पनि बनाइसकेपछि पनि हेर्नु त भित्र पानी रहेछ है। त्यही त
कता कता जम्मी होला त्यहाँ। अब यहाँ त्यसै हो, अब बजेट नपुगेपछि त्यही हो नि।
हो। र बजेट चाहिँ के उठाउनु भएको तपाईँहरूले कि कस्तो संस्था केहीले बनाइदिएको हो?
कतै के छ तर अब अलिअलि उठाइयो अलिअलि।
भन्दा तपाईँको त पुरै मूलै मूल रहेछ त है मासतिर।
यहाँ माथि झन् यत्रवटा छ।
खै त अनि यो खानेपानी तलतिर दिँदा हुँदैन
यहाँ खेतीपाती सुकिहाल्छ नि हौ यहाँको।
हो र? यो तलतिरको खेत पनि तपाईँको हो ठुलो खेत?
होइन होइन, मेरो त यो उयो बाँझो रहेको मात्रै हो, यहाँ माथि बाँझो भएको मात्रै, उँधोको त होइन।
ए यता माथिल्लोपट्टि मात्रै हो। ए लु तपाईँ त यहाँको त पानीको धनी हुनुहुँदो रहेछ हौ।
आज एकदम भिडियो कल के को लागि
होइन म यसो डुल्दै आएको थिएँ, गर्मी पनि भयो अनि यता आएको, यो यसो हेर्नु मन लाग्यो कि साह्रै राम्रो रहेछ यहाँनिर।
सब उ गरिराख्नु भयो?
अनि यो चाहिँ अलिक सरसफाइ गर्नुपर्ने रहेछ है अलिकति मिलाएर।
सबै अब घर घर
यो पानी खानु त मान्छेले खान्छ नि होइन, वरपर कि खाँदैन?
लान्छ नि कसैले नालै यहाँ बसिरहेको छ कति।
ए
पानीको मूल त ऊ माथि छ अझ ठुलो, त्यो माथि एउटा पानी
है यस्तो पानी हो नि एभोकाडो हुँदो रहेछ है।
लगाइदिएको भइरहेको।
त्यही त आम्मा, यो एरिया त साह्रै गजब रहेछ हौ।
ए म जङ्गलतिर।
तपाईँ कहाँ हिँड्नुभएको? ए ल ल ल साथीहरू, यहाँ चाहिँ ठ्याक्कै हाम्रो मूल धनी दाइलाई पनि भेट्यो है। यो चाहिँ व्यक्तिको जग्गा रहेछ है, बुझ्यो है साथीहरू, यो पुरै व्यक्तिको रहेछ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यस्तो रहेछ। र पानी त अब के कुरा गर्ने हेर्नु साथीहरू, यत्रो पानी त यहाँबाट बगेर गइरहेछ क्या। अब हेर्नु न, आमामा यस्तो पानी त यत्रो मूल त आमामा हेर्नुहोस् त, यो काठमाडौँमा भएदेखि यो पानी बेचेर अरबपति हुने रहेछ। हेर्नुहोस् है साथीहरू, 30 रुपियाँ बोतल हामी पानी किनेर खान्छौँ, यहाँ चाहिँ यस्तो पानी गइरहेछ कि हेर्नुहोस् साथीहरू, आमामा के कुरा गर्ने है। हैट, अहिलेको अवस्थामा पानी देख्दा पनि लोभ लाग्ने अवस्था छ। हेर्नुहोस् साथीहरू, पानीको हाहाकारै छ, हेर्नु सक्नुहुन्छ। र यो भवनमा चाहिँ अघि मैले यहाँ आएर तपाईँलाई देखाउँछु भनेर भनिहालेँ होइन। हेर्नु सक्नुहुन्छ यहाँनिर यसरी पानी जमिराखेको छ क्या। अब यो त्यही त, अब हेर्नुहोस् त, भोलि भवन बनाउँदै गर्दा पनि यो भवन बनिसक्दा पनि चाहिँ यहाँनिर यसरी पानी जम्यो भने त फेरि अब यहाँ त स्विमिङ पुल हुन्छ हेर्नुहोस् फेरि, होइन? पुरा घरभित्र स्विमिङ पुल हान्नु पऱ्यो भने त फेरि मजा नआउला मित्रहरू। र यस्तो छ है साथीहरू, यहाँको एरिया एकदमै बबाल लाग्यो मलाई चाहिँ। र मैले तपाईँलाई अवलोकन पनि गराएँ यो एरिया पुरै कस्तो छ भन्ने विषयमा। र यहाँको पानीको मुहान पनि देखाएँ, माछा पोखरी पनि देखाएँ साथीहरू। र यो एरियातिर अझै माछा पोखरी यता पनि छ, यहाँ खानेपानी यहाँबाट पनि लगिएको छ हेर्नु है साथीहरू, तर आइरहेछ, यस्तो छ। अब साथीहरू कस्तो लाग्यो भिडियो तपाईँलाई र यो ठाउँ तपाईँलाई कस्तो लागिरहेको छ एकदम मजासँगले कमेन्ट गर्नु होला है साथीहरू, राम्रोसँग कमेन्ट गर्नु होला तपाईँलाई कस्तो लाग्छ यो ठाउँ ट्याक्क। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू, किनभने सब्सक्राइब गर्नुभयो भने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु बेला बखतमा, तपाईँले हेर्न पाउनुहुनेछ भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नमस्कार सबैको, जय होस्, शुभ होस्।